नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीवी राई र आरजु राणा देउबा पक्राउ बारे आयो भर्खरै ठुलो खबर। 12 भाइ बराह र 22 बहिनी बजु पूजाका लागि जाँदै थिए। जलजलामा दुर्घटनामा परेको जीप घटना यस्तो रहेको छ। अब नगद कारोबार गर्न म्यानपावर कम्पनीलाई कारवाही गरिने। रोज थापा हत्या प्रकरण 6 वर्षपछि श्रीमतीसहित 3 अभियुक्त पक्राउ। 2 दिने बिदामा विभेद डाक्टर घरमा, नर्स वार्डमा। बागमती नदी किनारका बस्ती हटाउन 6वटा बुलडोजर फिल्डमा। डोजर चलाउने तयारीपछि कालीमाटी तरकारी बजारमा सवारी प्रवेशमा रोक। बालाजु सुकुम्बासी बस्तीको सामान धमाधम सारिँदै। विद्यमान ऐन कानुनतिर बालेन सरकारको नजर, कतिवटा ऐन संशोधन हुँदैछन् यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा हुने भयो। भ्रष्टाचारी नेताको भागाभाग र पेट्रोल र डिजेलको मूल्य घट्यो, ग्यासको र मट्टीतेलको बढ्यो, कति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 12 भाइ बरा र 22 बहिनी बजु पूजाका लागि जाँदै थियो। जलजलामा दुर्घटनामा परेको जीप घटना यस्तो रहेको छ। रोल्पाको धार्मिक स्थल जलजला जाँदै गरेको जीप दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 20 पुगेको छ। पूर्वी रुकुम सिस्ने गाउँपालिका 5 टाकुराबाट रिजर्भमा आएको लु 1 ज 4167 नम्बरको जीप बिहिबार दिउँसो 3 बजेतिर रोल्पाको थवाङ गाउँपालिका 1 सलापमा दुर्घटना भएको हो। जीप चालक सिस्ने गाउँपालिका 5 टाकुराकै वेदबहादुर विक रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी प्रमुख एवं प्रहरी नायक उपरीक्षक वीरेन्द्रवीर विश्वकर्माका अनुसार मृत्यु हुनेहरूको सङ्ख्या 20 पुगेको हो। भारी वर्षा र अप्ठ्यारो ठाउँमा दुर्घटना भएकाले उद्धारमा कठिनाई भइरहेको छ। साँघुरो र चिप्लो बाटोका कारण दुर्घटना भएको अनुमान गरिएको छ। सडकबाट करिब 800 मिटर तल जीप खसेको थियो। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी सुनिल थापाका अनुसार सिस्ने गाउँपालिका 5 पूर्वी रुकुमका वर्ष 32का समीर कामीको जीवितै उद्धार गरिएको छ। उनको थवाङ स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। दुर्घटनाग्रस्त जीप टुक्रा टुक्रा अवस्थामा रहेको प्रत्यक्षदर्शीले जनाएका छन्। रिजर्भ जीप भएकाले कति यात्रु थिए भन्ने यकिन हुन सकेको छैन। मृत्यु हुनेहरूको शव यत्रतत्र छरिएका छन्। मृतकको शनाखत समेत हुन सकेको छैन। वैशाख 18 गते बुद्ध पूर्णिमाका दिन जलजलामा हुने बराह भाइ बराह र 22 बहिनी बजु पूजाका लागि तीर्थालु जलजला आउँदै गरेका थिए। बुद्ध पूर्णिमामा जलजलामा ठूलो मात्रामा पूजा हुन्छ। यस क्षेत्रको निकै महत्त्वको धार्मिक स्थल मानिन्छ। पूजा आजामा हिँडेकाले मृत्यु हुनेहरूमा एका घरकै धेरै रहेको अनुमान गरिएको छ। थबाङ हुँदै जलजला जाँदै गरेको जीपमा साना साना बालबालिका रहेको स्थानीयले देखेको बुझिएको छ। दुर्घटना पश्चात जलजला जाँदै गरेका अन्य तीर्थालु स्थानीय र वा थबाङबाट घटनास्थल पुगेको प्रहरीको संयुक्त टोलीले उद्धार गरिरहेको छ। फोन नेटवर्कको समेत काम नगरेकाले थप क्षतिको विवरण आउन सकेको छैन।
दुर्घटनाको खबर लगत्तै सदरमुकाम लेबाङबाट प्रहरी प्रमुख विश्वकर्मा सहितको प्रहरी टोली, सूर्य दल गणबाट नेपाली सेना र सशस्त्र प्रहरी समेत घटनास्थलतर्फ परिचालित भएको छ। घटनाबारे सरकारले छानबिन समिति पनि गठन गरिसकेको छ भने आजै ती शवहरू आफ्नो परिवारलाई जिम्मा दिने पनि तयारी भइरहेको छ। त्यस्तै दर्शकवृन्द, सरोज थापा भनिने श्रवण कुमार थापा हत्या प्रकरणमा 6 वर्षपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा महोत्तरीको बर्दिवास नगरपालिका 3 घर भएकी 33 वर्षीय निशा बस्नेत, गौतम सोही ठाउँ घर भएकी 38 वर्षीय पूजा थापा र सिन्धुलीको कमलामाई नगरपालिका 9 घर भएकी 36 वर्षीय आरती बस्नेत थापा रहेका छन्। अहिले पक्राउ परेका पूजा मृतक सरोजकी श्रीमती हुन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेको समन्वयमा नेपालगञ्जबाट पक्राउ गरिएको हो। यो घटनाको पछिल्लो समय इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी विकास बल्मे अनुसन्धान गरेका थिए। 31 असार 2076मा बर्दिवास नगरपालिका 3 स्थित सुइती पार्कमा थापाको हत्या भएको थियो। पहिलो भने यो हत्या नभई दुर्घटना भएको भनेर घटना सामसुम भएको थियो। तर श्रीमती पूजाकै योजनामा हत्या भएको हुन सक्ने भन्दै स्थानीयले आशंका गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली महोत्तरी गएर अनुसन्धान गरेको थियो। त्यसपछि बल्ल श्रीमतीकै योजनामा तेर्सो व्यक्तिलाई सुपारी दिएर हत्या भएको खुलेको हो। यो हत्या प्रकरणमा यसअघि प्रहरीले सर्लाहीको धनकौलाका 27 वर्षीय प्रमोद सिंह, सोही ठाउँका 27 वर्षकै मुकेश शाह, रौतहटका 33 वर्षीय गिनारायण महरा र रौतहटकै 46 वर्षीय नरेश सहनीलाई पक्राउ गरेको थियो। घटनामा 12 जनाको संलग्नता रहेको खुले पनि श्रीमतीसहित व्यक्ति भने फरार थिए। फरार 8 जना मध्ये 3 जनालाई अहिले पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, दोस्रो चरण अन्तर्गत काठमाडौँ उपत्यका बागमती तथा सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्ती स्थानान्तरण अभियान आजबाट सुरु भएको छ। सरकारले डोजर चलाउने तयारी गरेका स्थानहरूमा सुरक्षा व्यवस्था कडा पारेको छ। कतिपय स्थानमा सुरक्षाकर्मीले सामान सार्न सहयोग गरिरहेका छन्। कालीमाटी तरकारी बजारमा भने अहिले सवारी जान रोक लगाइएको छ। गएका सवारी साधन सवारी मात्रै फर्कन दिएको छ। त्यहाँ स्थिति बागमती नदी किनारमा डोजर चल्ने तयारी भइरहेको छ। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका लागि सेवा शुल्क ब्याङ्किङ प्रणालीबाट गर्ने निर्देशन दिएको छ। विभागले ठगीबाट बच्न आर्थिक कारोबारलाई पारदर्शक बनाउन सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गर्न इजाजत प्राप्त संस्था म्यानपावर कम्पनीलाई प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने सेवा शुल्क बापतको रकम अनिवार्य रूपमा ब्याङ्किङ माध्यमबाट प्रयोजन खुलाई बुझाउन निर्देशन दिएको हो। उक्त रकम बुझाएको प्रमाण कागज तथा अनलाइन कारोबार भएको विवरण आफूसँग सुरक्षित रूपमा राख्न समेत विभागले अनुरोध गरेको छ। नगद कारोबार गर्दा ठगी भएको खण्डमा प्रमाण पुर्याउन कठिन हुने भएकाले कुनै पनि इजाजत पत्रवाला संस्थाको संस्थामा सञ्चालन संस्थासँग आबद्ध कर्मचारी, प्रतिनिधि वा अन्य कुनै पनि व्यक्तिलाई वैदेशिक रोजगारीमा नजानका लागि या वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि आर्थिक कार्य नगदमा नगर्न विभागले निर्देशन दिएको हो। सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले नगद कारोबार गरेमा प्रचलित कानुन बमोजिम कारबाही गरिने विभागले जनाएको छ। त्यस्तै दर्शकवृन्द, दोस्रो चरण अन्तर्गत काठमाडौँ उपत्यका बागमती तथा सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्ती स्थानान्तरणका लागि 6वटा बुलडोजर तयारी अवस्थामा राखिएको छ।
टेकुस्थित कालो पुल अगाडिबाट यी डोजरहरू नदी किनारतर्फ लागेका छन्। सरकारले डोजर चलाउने तयारी गरेका स्थानहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने भट्टाभट बस्तीहरू भत्काउन सुरु गरिएको छ। अहिले यति मात्र होइन, गृह मन्त्रालयले 77वटै जिल्लामा सुकुम्बासी बस्ती भत्क्याउन पत्र समेत पठाइसकेको छ। बाँकी अपडेट अर्को भिडियोमा।